केन्द्रबिन्दु.com र केन्द्रबिन्दु टिभीको प्रस्तुति केन्द्रबिन्दु राउन्ड टेबलमा छौँ हामी। र यति बेला हामी केन्द्रबिन्दु लाइभ पेज र युट्युब च्यानल केन्द्रबिन्दु टिभीको प्रत्यक्ष प्रसारणमा पनि छौँ, म यो जानकारी गराउन चाहन्छु। र आजको राउन्ड टेबलमा हामीले एक दर्जन चलचित्र क्षेत्रका चलचित्रकर्मी जो विचार प्रधान हुनुहुन्छ र केही समीक्षक पत्रकार साथीहरू जो उहाँहरू पनि विचार प्रधान हुनुहुन्छ, विशेष गरेर यस हिसाबमा हामीले यो राउन्ड टेबलमा उहाँहरूलाई निमन्त्रणा गरेका हौँ। केही हामीले निमन्त्रणा गरेका केही चलचित्रकर्मीहरू आइपुग्नु भएको छैन, आउनुहुन्छ भन्ने लागेको छ। 15 जनालाई हामीले निमन्त्रणा गरेकोमा 3-4 जना आउनु भएको छैन। त्यसमध्ये हामी सबैजना एक आपसमा परिचित भएको हुनाले म आसन ग्रहण पनि गराइन, सबैजना एकैपटक संयुक्त रूपमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। र कुनै पनि भूमिका नबाँधिकन म अलिकति थोरै यसको विषय प्रवेश गर्ने अनुमति चाहन्छु। भनिन्छ नेपाली चलचित्र क्षेत्र सानो छ, तर अवार्डको सङ्ख्या हेर्ने हो भने यसले सायद बलिउडलाई समेत जित्छ होला। यस वर्ष एक दर्जनभन्दा बढी अवार्ड हुँदैछन् भन्यो भने सुन्नेलाई अचम्म लाग्न सक्छ, तर यथार्थ यही हो। 5वटा अवार्ड सम्पन्न भइसकेका छन् यो वर्षका र अरू लगभग 8वटा हुने तयारीमा छन्। हाम्रो इन्फर्मेसन अनुसार 13वटा अवार्ड यो वर्ष हुन्छन्। अवार्ड किन दिइन्छ र कसलाई दिइन्छ अनि कसरी दिइन्छ, समग्रमा अवार्डले स्थापित गरेका र स्थापित गर्न नसकेका मान्यता के के हुन्, सायद आजको मूल प्रश्न यही हो। केन्द्रबिन्दु राउन्ड टेबलमा उठ्ने प्रश्न र खोजिने जवाफ पनि यही नै हो।
अब मैले देखेको त मैले अघि पनि भने, अहिले धेरै कुराहरू आयो, आफआफ्नो विचारहरू यहाँ प्रकट गर्ने हो। म चाहिँ नियमबन्दतिरै जानुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। अराजक भइसकेपछि जब नेपालको समाज कस्तो छ, हामी चलचित्रकर्मी कस्तो छ, अहिले चलचित्र नीतिको कुरा, त्यो नीति भनेको पनि अब बाढी आयो भेलले लान्छ भनेर हुन्छ। यहाँभन्दा कति पिकमा पुग्ने, अब कति वर्षमा भेल जान्छ त, ल भन्नु पऱ्यो नि त। कसले गर्ने त यो? राज्यको एउटा निकाय विकास बोर्डले किन पैसा दिने भने विकासको लागि नै गर्ने, यस्तै एक्टिभिटिज होस्, देशमा होस् विदेशमा होस्, त्यसले कम्तीमा पनि अलिकति उजागर गरोस् भन्ने उद्देश्यले दिँदाखेरि हरेक विदेशमा हुने एक दुईवटा छोडेर हरेकले हुन त फोटो खिच्ला, त्यहाँ सिनेमाको अलि चर्चा चर्चा हिरो हिरोइन जाला अघि भन्नुभयो नि, तर छाप के छोडेर आएछ? एक दुईवटा सिनेमा हुने ठाउँमा पनि त्यो सो नै भएको छैन क्या मेरो बुझाइ। अघि तपाईँले भने जस्तै म कुनै पनि एवार्डमा जान्न, तपाईँहरूलाई यो जानकारी होस्। पहिला एक दुईवटामा जान्थेँ, पछिल्लो समय कार्यक्रममा पनि गएको छुइनँ म। मलाई पनि अलिकति ऊ भइसक्यो क्या, कसले सम्हाल्ने त, जिम्मा लिनु पऱ्यो नि त। मिडियाले हो भने मिडियाले भन्नु पऱ्यो, या सङ्घ संस्थाले लिनु पऱ्यो। यो अराजक रोक्ने चाहिँ के, बाढी कहिलेसम्म जान्छ त यो बाढी? इन्डिपेन्डेन्ट के अरे फिल्म मेकर्सको उहाँनिर जहिले पनि वकालत गर्नुहुन्छ, उहाँहरूले त नियमै मान्नुहुन्न, सेन्सरै मान्नुहुन्न, उहाँहरूले सेन्सर हुनै हुँदैन भन्ने डिबेट उहाँ अहिले पनि छ। त्यो भएर नियममा उहाँ त कहिले पनि, नियमको कुरामा त कहिले पनि उहाँ बाँधिनु चाहनुहुन्न। नेपाली समाज अहिले नियम नचाहिने अवस्थामा पुगेको छ। अहिले बाँध्नुको लागि को एउटा मान्छे आएर चाहिँ उसलाई बाँध्छ? अरे हामीसँग अधिकार छ भन्दै पनि ऊ त बाटोमा नाङ्गै हिँड्नु पाइन्छ? मौलिक अधिकारमा के लेखिएको छ? त्यसले हाम्रो अधिकार हनन गर्छ नि। त्यस्तै हामी कति निष्कर्ष चाहिँ मेरो अन्तिम के हो भने, हामी कति चेतनशील भएको छौँ, हामी कति चलचित्रकर्मी भएको छौँ भन्ने कुरा हो क्या। जो पनि कुरा चाहिँ यो सबैमा छ, यो कमी कमी निर्मातामा छ, वितरकमा छ, सिनेमाघरमा छ, पत्रकारमा छ, हामी सबैमा छ। हामी आफआफैले सबै आफ्नो कमी कमजोरी जबसम्म सुधार्दैनौँ, यस्ता कुराहरू गरेर यस्तो कार्यक्रमले केही एक दुई दिनको लागि टेवा त पुग्ला, तर मानसिकतामै परिवर्तन आएन भने चाहिँ के गर्ने? मानसिकतामा जब परिवर्तन आउँदैन त्यो नियम चाहिन्छ। जब समाज सभ्य हुन्छ, जब समाज बुझ्ने हुन्छ, अनि नियम चाहिँदैन। तर त्यो सभ्य बनाउनेसम्म त अराजक हुनु त दिनु भएन नि। त्यही भएर मेरो निष्कर्ष भनेको चाहिँ यसमा नियम हुनु जरुरी छ। गलत गर्यो भने कसले गर्ने? ल ल भन्नुहोस् त तपाईँहरूमध्ये गलत कसैले भयो भने, मान्छे मरिदियो भने त्यो एवार्डमा के गर्ने? यस्तै सिलसिलामा किनबेचको यो प्रष्ट रूपमा भन्दाखेरि किनबेचको व्यावसायिक भइसक्यो कि यो अहिलेको एवार्ड भनेको। मेरो बुझाइमा चाहिँ स्पष्ट रूपमा मैले भन्दाखेरि सबैलाई नभनौला, एक दुईवटा त राम्रा पनि छन्, सुरुवात गरे। अनि तपाईँले को कसले एवार्ड गरेको छ हेर्नुहोस् त, संस्थाहरू तपाईँले त्यो के अरे मान्छेहरू हेर्नुहोस् त को कसले गरेको छ, त्यहीँबाट बुझिहाल्नुहुन्छ नि।
खास भन्ने हो भने अघि यहाँबाट उठ्यो नि, कुनै एउटा इन्डिपेन्डेन्ट एउटा संस्था आउनु पर्यो, अथवा जुरीहरू तपाईँले जुरीहरू यतै यतै राख्नुपर्छ भन्ने एउटा नियम बनिदियो भने त त्यो जुरी त्यो लेभलको राख्ला नि त। कसले बनाउने त त्यो जुरीहरू? जुरी राम्रो हुनुपर्छ, आयोजक राम्रो हुनु, त्यो आयोजक चाहिँ कम्तीमा यति वर्ष यो क्षेत्रमा गरेको अथवा यो यो गरेको अथवा यो यो गरेको एउटा नियमन कसैले एउटा खाका कोरिदियो भने त कम्तीमा त्यो लेभलमा जान्छ नि त। मेरो विचारमा सहमत हुनुपर्छ भन्ने छैन, तर मेरो सुझाव हो। मलाई यहाँ बोलाइएको छ, यसको लागि केन्द्रबिन्दु टेलिभिजन धन्यवाद।
धन्यवाद। अब प्रश्न चाहिँ नवीन सुब्बातिरै आयो। उहाँले त्यो भेलको कुरा आयो बढी, भेल भनेको के हो, यो कसरी आउनुपर्छ, कसरी आउनुपर्छ, भेलले के गर्छ?
होइन, म त प्रश्न बोल्ने मान्छे, प्रश्न भन्दैछु मैले।
क्लियर कुरा चाहिँ सबैकै क्लियरै छ, यसमा कसैको अनक्लियर छ जस्तो लाग्दैन। अराजकता भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि रचनाकर्मीहरू अराजकै हुन्छन् र रचनाकर्मीहरू अराजक भएन भने के रचना गर्छन्? रचना नै गर्दैनन्, यथास्थितिमा बस्छन् होइन। जहाँसम्म अहिले नियमनको कुरा छ, नियमन कसले गर्ने? हामी यहाँ बस्ने दुई चारजना टाउकेहरूले नियमन गर्ने? हाम्रो के हैसियत?
सम्बन्धित संस्था छ नि त, कहाँ यहाँ मान्छेले गर्छ त?
होइन, संस्थाले गर्ने होइन,
तपाईँ पनि
व्यक्ति संस्थाले गर्ने। संस्थामा को हुन्छ होइन?
संस्था भनेको व्यक्ति हुँदैन कहिले पनि, व्यक्ति व्यक्ति मिलेर संस्था बन्छ। कहाँ व्यक्ति हुन्छ यार संस्था भनेको?
त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यसले गर्दाखेरि के कुरो के हो भन्दाखेरि नियमन भन्ने कुरा चाहिँ शासन गर्ने कुरा हो।
व्यक्ति व्यक्ति मिलेर संस्था बन्छ।
शासन गर्ने भनेको चाहिँ कस्तो खालको कुरा हो भन्दाखेरि अघि पनि कुरा उठिसक्यो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि शासकहरूले जहिले के सोध्छन् भन्दाखेरि सबै कुरा हामी जान्दछौँ भनेर सोध्छन् कि। नेपालको चलचित्र कर्मको बारेमा मैले पोलिटिसियनहरूसँग पनि डिबेट गरेको छु। नेपालको पोलिटिसियनहरूलाई मैले के भनेको छु भन्दाखेरि 30 वर्ष तिमीले राजनीति गर्यौ, 45 वर्ष राजनीति गर्यौ, 30 वर्ष त सांस्कृतिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा मैले बिताएको छु। चलचित्रको च भनेर नै 30 वर्षभन्दा बढी मैले यो समय बिताएर छु। त्यो विषयमा चाहिँ मलाई चलचित्र के अरे राजनीतिकर्मीले सिकाउने, म माथि सेन्सर गर्ने राजनीतिकर्मीले, राजनीतिकर्मीसँग चाहिँ के हैसियत? त्यही कारणले गर्दाखेरि भनेको के हो भन्दाखेरि नियमन भन्ने कुरो एउटा कलाकर्मीले चाहिँ नियमन हुनुपर्छ भनेर भन्दैन। हुन्छ के हो भन्दाखेरि समाजलाई विश्वास गर्ने, समाजलाई विश्वास गर्नु पर्यो नि त। तपाईँ समाजभन्दा माथि हो मान्छे हो भन्न सक्नु पर्यो, म समाजभन्दा माथिको मान्छे हो। मलाई चाहिँ के हो भन्दाखेरि उहाँले यसरी समाजभन्दा माथि बस भनेर भन्नुभएको छ भनेर भन्नु पर्यो। होइन, हामी समाजको अङ्ग हौँ भने समाजको अङ्ग समाज स्वयंले त्यो कुरालाई क्लियर गरिदिन्छ। तपाईँलाई राजनीति गर्नुहुन्छ, भोट माग्नुहुन्छ, तपाईँलाई छनौट गर्ने अधिकार दिनुहुन्छ काङ्ग्रेसी कम्युनिस्ट को हो भनेर, त्यही मान्छेलाई चाहिँ म के गर्ने भनेर त्यो अधिकार दिनुहुन्न। तपाईँले छान्ने अधिकार चाहिँ उसलाई दिने। तपाईँ काङ्ग्रेस भए पनि हुने, कम्युनिस्ट भए पनि हुने, विप्लवजी होइन ल मैले हतियार छोडेँ आएर चुनाव लडेँ भनेर उहाँ आए पनि हुने, माओवादी आए पनि हुने, त्यो छान्न पाउने। छान्ने त्यो के हो भन्दाखेरि त्यो के भन्छ त्यो विश्लेषण क्षमता, त्यो गर्ने क्षमता राख्ने त्यो मान्छेले जब उसको पर्सनल लाइफको कुरा आउँछ त्यति बेला उसले चाहिँ निर्णय गर्न सक्दैन भनेर सोच्ने, यो त सरासर के हो भन्दाखेरि शासकीय मानसिकता हो कि। त्यो कस्तो मान्छेमा मात्रै आउँछ भन्दाखेरि त्यो यस्तो मान्छेमा आउँछ जो झुन्ड तयार गर्छ, शक्तिमा विश्वास गर्छ, त्यस्तो मान्छेहरूमा मात्रै आउँछ। हामी नागरिक हौँ होइन, ल ठिक छ तपाईँहरू प्रजा नै बनाउनुहोस्, त्यो पनि हामी तयार छौँ। तर हामी के भन्न छोड्दैनौँ भन्दाखेरि नागरिकको अधिकार मिच्नु पाइँदैन, व्यक्तिको अधिकार मिच्नु पाइँदैन, व्यक्तिको स्वतन्त्रता हनन गर्नु पाइँदैन। व्यक्तिको स्वतन्त्रताको निम्ति हामी आवाज उठाइरहन्छौँ, एक्लै हौँ आवाज उठाइरहन्छौँ। जहाँसम्म एवार्डको कुरा छ, एवार्डको कुरामा चाहिँ एवार्डमा खराबीहरू छन्, त्यो कसले अब के भन्दाखेरि सुधार्ने त, कसले सुधार्ने भन्दाखेरि केन्द्रबिन्दु जस्तो संस्थाहरूले सुधार्ने। किनभने आवाज उठाउन थालियो नि त, होइन यहाँ त समस्या भयो नि त, प्रश्न उठ्न थाल्छ नि त, त्यो त समाजले प्रश्न उठाउँदो रहेछ नि त, सरकारले त उठाउँदैन रहेछ। सरकारलाई त फुर्सदै छैन, कहाँ किन उठाउँछ? समाजले उठाउने हो, समाजले प्रश्न गर्छ।
त्यसमा समाजमा के भन्दाखेरि विश्वास गर्न सक्नु पर्यो। यस्तै प्रक्रियाहरूले चाहिँ यसमा सुधार ल्याउँछ। मलाई लागेको यहाँनिर के भन्दाखेरि तपाईँहरू दुईजना हुनुहुन्छ, तिनजना नै हुनुहुन्छ, तपाईँहरू बस्नुहोस्, संस्थागत नेतृत्व गर्नुहुन्छ। संस्थागत नेतृत्व गर्नेले, पेसागत नेतृत्व गर्नेहरूले यसमा यदि विकृति आएको तपाईँहरूले स्वीकार्नुहुन्छ भने एक ठाउँ बस्नुहोस्, छलफल गर्नुहोस्। फेरि म एकदमै जान्ने भएर निर्देशन दिए होइन है, मैले के भनिराखेको हो भन्दाखेरि यो एउटा समाधानको उपाय हुनसक्छ।
तपाईँ जनता हो नि, कहाँ दिनुहुन्छ? नेता जस्तो बोलिराख्नु जनता प्रजा
तपाईँहरू बस्नु भएर एउटा आचार संहिता निर्माण गर्न सक्नुभयो भने ओके बाटो।
निर्देशन दिनु।
तर आचार संहिता निर्माण गर्दाखेरि कस्तो गर्ने?
आचार संहिता पनि नियम हो के, त्यसलाई पनि त एउटा कानुन हो, त्यो पहिलो फेज हो, फर्स्ट फेज हो।
यहाँ आचार संहिता भनेको नियम होइन।
आचार संहिता भनेको फर्स्ट फेज हो,
आचार संहिता भनेर त कोर्स
होइन? फर्स्ट फेज हो नि, फर्स्ट फेज हो आचार संहिता भनेको।
दाइ, अनि त्यो 2 वर्षसम्म चाहिँ तपाईँले किन गर्नु भएन?
यो सक्यौँ निष्कर्ष,
किन
अलिकति
पहिला त निष्कर्ष पछि जाउला यो,
होइन निष्कर्ष
खाका तयार भएको छ,
पहिला एकछिन पहिला
एकछिन
लागू हुनु दिएन नि त।
निष्कर्ष सघाउन।
सकाउन, निष्कर्ष गरौँ,
आचार संहिता निर्माण भयो भने त्यसमा आचार संहिता निर्माण फेरि तपाईँहरू मात्रै बस्नुभयो भने उही उहाँले भने जस्तै कुरा हुन्छ। सबैलाई ल्याउनुहोस्, जसले आयोजना गरिरहनु भएको छ हामीलाई पनि डाक्नुहोस्, पत्रकारजीहरूलाई, स्टेक होल्डरलाई डाकौँ, बसौँ, छलफल गरौँ र एउटा बाटो तय गरौँ। यो है ल हामीले यसलाई चाहिँ नियम मान्ने र खेल खेलौँ, त्यो भन्न सकिन्छ है यो।
नियम त भयो नि,
तर तपाईँले भने जस्तो नियम होइन, तपाईँले भने जस्तो नियम चाहिँ, तपाईँले भनेको नियम चाहिँ फरक नियम भयो होइन
नियम त बन्ने त्यो त आचार संहिताको होइन, सबै बस्ने कहाँ हामीले लाउनु त, त्यहाँ नियम लाउँदा यसरी नै बसेर सबैको विचार लिएर गर्छ, कहाँ हुन्छ
होइन। अनि त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ, तर त्यो गर्दाखेरि पनि के कुरा हुनु पर्यो भन्दाखेरि त्यसमा वैज्ञानिकता हुनु पर्यो। वैज्ञानिकताले तार्किकता ल्याउँछ, लजिकल हुन्छ र त्यो के भन्दाखेरि समय सापेक्ष पनि हुनु पर्यो। हामी कुरा गरिरहेछौँ नि, भर्खरै आकाशी भनिरहनु भएको थियो, आकाशीको कुरा सुन्दाखेरि मलाई शङ्का लाग्यो। उहाँ के भन्नुहुन्छ भन्दाखेरि एवार्ड सेवार्ड हुँदै गर्छ, म त के भन्दाखेरि दर्शकले जे भन्छ म दर्शकले त्यसो हो भने एवार्डको लागि किन लाग्ने, नलागे भइहाल्यो होइन। क्लियर हुनु पऱ्यो के होइन। नेतृत्व गरिरहनु भएको छ नि त आकाशी त, नेतृत्व गरिरहनु भएको छ, त्यसले गर्दा क्लियर हुनु पऱ्यो, यो हो है, यसरी जाने हो। नेतृत्व गर्नेले त बाटो देखाउन सक्नु पऱ्यो नि त। अहिलेको आग्रह के हो भन्दाखेरि जो नेतृत्व गर्छौँ भन्ने अथवा नेतृत्वमा छौँ भन्ने काहीँ फिल छ भने, मलाई त छैन, त्यो भएर मैले आलोचना गर्ने हो, मैले कराउने हो होइन।
होइन,
त्यो कारणले नेतृत्व गर्ने मान्छेले चाहिँ के भन्नु पर्यो भन्दाखेरि बाटो यो हो है। त्यसमा डिबेट हुनसक्छ, त्यसमा बहसहरू हुनसक्छ, छलफलहरू हुन्छ, सहमत हुन्छ, असहमत हुन्छ, त्यो छँदैछ। तर मलाई के लाग्यो भन्दाखेरि त्यो नेतृत्व गर्ने को नेतृत्व वैज्ञानिक हुनु पर्यो, समय सापेक्ष हुनु पर्यो, गतिशील हुनु पर्यो र त्यसले पछाडि होइन अगाडि लानु पर्यो होइन। र अब समाजलाई अगाडि लाने भन्ने कुरो फेरि डिबेटेबल छ। कतापट्टि जाँदाखेरि चाहिँ उहाँले भन्नुहुन्छ नाङ्गै हिँड्ने भनेर भन्नुहुन्छ होइन, हेर्ने कसरी हेर्ने भन्ने खालको कुरामा फेरि समस्या आउँछ। तर त्यसमा चाहिँ के हो भन्दाखेरि फेरि बसेर छलफल गर्ने, त्यसमा सहमत पुग्ने सहमतमा पुग्छ, बहुमतले निर्णय गर्ने भन्छौँ क्या प्रजातन्त्रमा, बहुमतको कुरालाई मानिदिने, अल्पमतलाई सम्मान गर्ने, अनि त्यसरी नै अगाडि बढ्ने हो। त्यसो गर्दाखेरि चाहिँ यसको केही समस्याहरू निक्लेला, नत्र भने मलाई लाग्ने त के हो भन्दाखेरि डार्विनको सिद्धान्त नै सही हो।